खानुपर्ने हुन्छ है। हेलो नमस्ते सबैलाई है, सबैलाई नमस्ते। आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ। र आज अहिले भर्खर चाहिँ म गाई पगालेर आएको होइन, भनौँ न बाच्छा, गाईको बच्चालाई बाच्छा भन्छ, त्यही भएर बाच्छा पगालेर आएको, घर जाँदैछु। र म चाहिँ भिडियो गर्दै थिएँ है, अनि ठिक्कमा ठुलो मामीले धान रोप्नु हुँदो रहेछ होइन, ठिक्क सोध्दैछ कोसँग बोलेको भनेर, त्यही भएर मैले भिडियो चाहिँ अलिक कट गरिदिएको छु। र ठुलो मामीको चाहिँ भर्खर भर्खरै धान रोपेको, अरूको सबैको रोपेर भनौँ न बिउ गोड्ने, एक गोड्ने बेला भइसक्यो। ठुलो मामी चाहिँ भर्खर रोपेछ, भर्खर भर्खर रोपेछ। र म चाहिँ अहिले घर जाँदैछु है। धेरै टाढो पनि छैन हाम्रो घर, ठुलो अलिकति हो, गाईचौकमा पर यता यता पर पगालेर आएको। राम्रो घर चाहिँ यहाँ चाहिँ हो, त्यो हो टाढे घर हाम्रो, टाढे घर हाम्रो है। हामी चाहिँ अहिले घर जाँदैछौँ। अब घर गएर हातखुट्टा धुने, हातखुट्टा धोएर अब माथि गएर उठेर भनौँ न ब्रस पनि गरेको छैन क्या, अब ब्रस स्रस गर्ने हो, मुखसुख धुने हो, हातखुट्टा धोएर अनि कोठातिर जाने हो, अनि बेड मिलाउने हो। ल। म बस हो। ओए, कहाँ गयो हो? कहाँ हिँडेको तिमीहरू? यहाँ आऊ, यहाँ आऊ, दुइटा यहाँ आऊ, छिटो। ओइ। दुइटा फुच्चेहरू क्या, दुइटा फुच्चेहरू चाहिँ खोलातिर जाँदो रहेछ। अनि कतै कराएको, फेरि फर्क्यो, अनि यहाँ आऊ भनेर बोलाएको, आएन क्या, उठ्छ भनेर। अलिक गाउँमा स्ट्रिक्ट छु नि त म, सबैलाई कुटिहाल्छु, त्यही भएर बच्छ। म चाहिँ यसो नङ सफा गर्दैछु है। अब हिलोमा हिँडेर आएको, नङ त सफा गर्नु पऱ्यो। अब मुख धुमै त। आम्मा, चिप्लो न चिप्लो रहेछ यार अनुहार। कस्तो भयो त मेरो अनुहार? अनुहार त ह्यान्डसम नभए पनि दाँत त चिक्ना भयो होला है। Let's go. अब चाहिँ कोठातिर जान्छु है। अब कोठातिर गएर लुगा सुगा मिलाउनु पर्ने हुन्छ, त्यही भएर म कोठातिर जान्छु है त। ओइ ओइ बोका ओइ, आइज यहाँ, आइज ल ल ल ल आइज ल ल। ए मासले ल ओइ ओइ के भएको त ओइ? आउँछस् खेल्छस् यता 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 ला भाग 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 ला ला।
नखान्न हौ देउता बोका।
के पूजा गर्ने बोका यो?
अँ।
ओइ बोके ओइ आइज। र आमाले चाहिँ बाख्रा लिएर जानुहुँदैछ पगार लाउनु है। म चाहिँ माथि जान्छु। र माथि जानुभन्दा अगाडि है, माथि जानुभन्दा अगाडि मैले चाहिँ भातहरू सबै छोप्नुपर्ने हुन्छ, भात तरकारी सबै छोप्नुपर्ने हुन्छ दह्रो तरिकाले, नभए बाँदर आएर सब खाइदिन्छ। अनि म भोकै हुन्छु, सो भोकै हुनु हुँदैन।
मैले चाहिँ यहाँ भात छ, यो तरकारी छ है, भात तरकारी चाहिँ छोप्नुपर्ने हुन्छ है। म चाहिँ भात तरकारी छोप्छु, म त्यो माथि जान्छु। र मैले भात तरकारी चाहिँ छोपिसकेको छु है। यो कुकरमा चाहिँ दाल छ, यसले चाहिँ मैले भात छोपिदिएको छु है। यो चाहिँ सब्जी। अब यो चाहिँ मैले एकदम हेर्नुपर्ने हुन्छ है, माथिबाट बसेर भनौँ न पछाडिबाट हेर्नुपर्ने हुन्छ बाँदर आउँदैछ कि छैन भनेर। त्यही भएर म अब यसलाई यतिकै छोडिदिएँ। अब माथि जान्छु रस। अब म चाहिँ माथि जाँदैछु है। अब घरमाथि जाने हो। घरमाथि गएर पछाडिको ढोका यहाँ छ हाम्रो है, यो पछाडि ढोका। अनि पछाडिको ढोकामा बसेर ड्युटी गर्ने, ड्युटी गर्ने, बाँदर आउँछ कि आउँदैन भनेर। र पछाडिको भ्युज यस्तो छ है हाम्रो घरबाट। फाइनली मैले चाहिँ बेड मिलाइसकेँ है, मेरो बेड। अब म चाहिँ अब यहाँ गएर यहाँ ढोकानेरि गएर बस्नुपर्ने हुन्छ है। बाँदर आउँछ पछाडिबाट, बाँदर हेर्दै बस्ने हो। म चाहिँ बाँदरको ड्युटी गर्दै थिएँ है। अब पानी पनि पर्न थालिसकेको छ है, यहाँ पानी पर्न थालिसकेको छ है, देख्नुभयो कि देख्नु भएन होइन। पानी चाहिँ मस्त पर्दैछ। निन्द्रा लागिरहेछ तर सुत्नु हुँदैन दिउँसो, सो म सुत्दिनँ। अब चाहिँ हामी अमनलाई कल गर्छौँ होइन, अमनलाई कल गरेर बोलाउँछौँ। यहाँ मेरो घरमा अघि आएको थियो खाना खानु भनेर गएको, आउँछु भन्दै थियो, आएको छैन। अब फोन गर्नुपर्छ है, फोन गरेर बोलाउने हो। फोन गरेर बोलाएर अनि मस्त घुम्न जाने हो। म चाहिँ सुत्दिनँ भन्दा भन्दै सुतेछु है। अब चाहिँ हामी जाँदैछौँ घाँस लिन। अब घाँस लिएर आउने हो होइन, आमाले काटिरहनु पर्छ घाँस, गाईको लागि त खुवाउनु पऱ्यो गाईलाई। अनि उहाँ त्यो रुख छ नि, त्यो यो रुखनेरी सेतो सेतो वरामा घाँस काटिराख्नु भएको छ अरे। सो हामी चाहिँ त्यो घाँस लिएर आउँछौँ होइन, त्यो घाँस लिएर आउने हो हामी। त्यो घाँस लिएर आएर अनि हामी चिया सिया खाने हो। अब फ्रेस त भइसकेँ, सुतिरहेको थिएँ, सुत्दिनँ भन्दा भन्दै सुतिहालेछु होइन। त्यही हो, अब आएर चिया खाएर बेलुका। फाइनली म चाहिँ घाँस लिन आइसकेको छु है। यहाँ चाहिँ ओभर पानी फ्लो भइरहेको रहेछ, ओभरफ्लो। एकदम बचेर हिँड्नुपर्छ यसमा चाहिँ है, लास्ट चिप्लो छ क्या। अब यता के को चिप्लो आएर ठेल्यो भने चिप्लो खाने त चाहिँ हाम्रो घाँस, त्यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो घाँस, त्यो चाहिँ हाम्रो घर। अनि यताबाट जाने हामी, यताबाट यहाँबाट निस्किने हो। सो अब यसलाई मैले काँधमा बोक्नुपर्ने हुन्छ, सो मैले क्यामेरा बन्द गर्नु पर्यो। ल घरमा भेटौँ है सबैलाई। फाइनली मैले चाहिँ घाँस बोकिसकेँ होइन, बोकेर पनि यस्तो देखाइदिएको है। मिल्दैन भनेको मिल्ने भएछु, एकपाटे एउटा चाहिँ छोडिरहेछु। लड्यो भने चाहिँ छैन होइन, चप्पल उठ्छु। लड्यो भने चाहिँ छैन होइन, लड्यो भने चाहिँ पानीमा लड्यो भने बेहाल हुन्छ, नुहाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी घरमा भेटौँला है सबैलाई। See you on the home, bye bye. You can see म चाहिँ घर आइसकेँ होइन, घाँस लिएर आइसकेँ घरतिर है। अब घरतिर आएँ, अब चिया पकाउँदैछु, चिया पाक्दैछ। अब म आगो फुक्नु पर्ने हुन्छ, दुध पनि धेरै छ, दुधलाई तताउनु पर्ने हुन्छ है। म चाहिँ दुध तताउँछु। अब दुध तताउन त आगो बाल्नै पर्यो, आगो बाल्ने हो सुरुमै। You can C मेरो चिया चाहिँ पाक्दैछ यता है।
यता मेरो चिया पाक्दै गर्छ। उता चाहिँ गएर मैले चुलो बाल्नुपर्ने हुन्छ र म गएको चुलो बाल्न पहिले। फाइनली मेरो चिया चाहिँ पाकिसक्यो होइन, आगो पनि बल्दैछ, आगो पनि बल्दैछ है। अब म चाहिँ चिया खान्छु। आगो चाहिँ सल्किँदै गर्छ बिस्तारै। फाइनली मैले चाहिँ आगो फुकेर दुध पनि तातिँदैछ है। अब दुध तातिँदैछ, मैले चिया पनि खाइसकेको छैन है। अब काम गर्दै चिया खाएको है, अब ढिलो सकिन्छ। र अब चाहिँ मैले दुध चलाउनु पर्ने हुन्छ है। दुध यहाँनिर छ, तातिसकेको छ, बाफ उठ्दैछ है, आगो पनि बल्दैछ। यहाँ छ हाम्रो सानो गोरु, के भन्छ गोरु नै भन्छ होइन, यहाँ गोरु नै भन्छ। यहाँ छ हाम्रो सानो बोके, यहाँ छ डन, हो डन है। ल ल अब चाहिँ म दुध तताउँछु है। ए दुध तताउँछु होइन, दुध चाहिँ चलाउँछु। दुध चाहिँ यसरी चलाउनु पर्ने हुन्छ है। अब डाडुले यस्तो मस्त उठाएँ, यहाँबाट यस्तो उठाएँ, नभए यसको दुध यसरी चलाएन भने छाली बस्दैन अरे क्या। सो त्यही भएर घिउ पनि पार्नुहुन्छ कि, अनि छाली त बसाइदिनु पऱ्यो जसरी भए नि। अब चलाएर हुन्छ कि कसरी हुन्छ होइन। ल अब चाहिँ अब एकछिन चलाइदिनु पऱ्यो। फाइनली मैले चाहिँ दुध तताइसकेँ होइन। अब दुध तताएर मैले चाहिँ अब चामल केलाउनु पर्ने हुन्छ। भनौँ न चामल चाहिँ अब खाना बनाउनुको लागि खाना त बनाउनु पऱ्यो, खानु पऱ्यो है। खाना बनाउनु पऱ्यो। खाना बनाएर सब्जी पनि बनाउनु पर्ने हुन्छ। मैले सब्जी पनि अब काट्नुपर्छ है। अब मैले चाहिँ सुरुमा चाहिँ चामलको लागि चाहिँ चामल चाहिँ केलाउनु पर्ने हुन्छ होइन। अब चामल केलाउने, चामल चाहिँ अब भनौँ न किनेको चामल होइन, त्यही भएर केलाउनै पर्छ। धानहरू हुन्छ, ढुङ्गाहरू हुन्छ है, त्यही भएर अर्ग्यानिक हो नि त, अर्ग्यानिक हो नि त, त्यही भएर अनि केलाउनु पर्ने हुन्छ। सो ल अब चाहिँ म चामल केलाउँछु है। म चाहिँ अब चामल केलाउनु बसिसकेँ होइन। यिनीहरू चाहिँ अब लाइन लाग्छ क्या, उहाँ छ परेवाहरू है, यहाँबाट आउँछ। यहाँ यिनीहरू चाहिँ आउनु थालिसक्यो, उहाँ ऊ त्यहाँबाट आउनु थालिसक्यो, उहाँ परबाट पनि आउँदैछ है। अब परेवामा दाउमा छ, यिनीहरू पनि दाउमा छ सबैजना है। अब चाहिँ म केलाउनु थाल्छु है। अनि सब माग्नु बस्यो क्या यिनीहरू, दिन्छ कि भनेर उड्दै उड्दै आउँदैछ सबजना खानुको लागि। ल केही छैन त, केही छैन, तर म सबैलाई दिन्छु, त्यस्तो नदिने खाले त होइन होइन। आफू पनि खान्छु, अरूलाई पनि दिन्छु। म चाहिँ दिन थालिसकेँ यसरी। उड्दै उड्दै झर्दैछ सबैजना, सबैजना भन्दा नि सब परेवाहरू। यहाँ चाहिँ मस्त यहाँ बस्दिन्छ क्या, यहाँ छेउमा मलाई दियोस् भनेर क्या। अरू चाहिँ मैले खान्छ, यहाँ यसलाई चाहिँ छेउमा दिनुपर्ने, यहाँ छेउमा यहाँ। ल ल ल ल तँलाई पनि ल। ओइ डन, ओइ साला, यो चाहिँ डन हो क्या कुखुराको, यो चाहिँ हाँसको डन, सबैभन्दा ठुलो छ, बुढो पनि छ है डन क्या यो। फाइनली है म चाहिँ अब पानी पर्नुपर्ने है। अब यहाँ भनौँ न धाराको त पानी होइन, अब कलकै पानी हो। धाराको त कहाँ जोड्न सकिन्छ, धेरै टाढा छ क्या, पर छ, बाटोबाट ल्याउनुपर्छ पाइप साइप। सो अब हामी चाहिँ यहाँबाट कलबाट मोटर जोडेको छ है। पानी चाहिँ यसरी आउँछ क्या, बिस्तारै आउँछ, ठुलो आउँछ, एकदम फ्रेस आउँछ। तर अहिले चाहिँ सुरुमा चाहिँ यस्तै आउँछ क्या, टुरुरुरु मुतो यस्तो। सो अहिले चाहिँ यहाँ डुबाइदिउँ। यो दुईवटामा पानी भर्नु पर्ने है। भरे बेलुका पानी खानको लागि चिसो चिसो पानी है, चिसो चिसो पानी जस्तै हाम्रो कलको होइन। यिनीहरू चाहिँ खाइसक्यो है, परेवा चाहिँ माथि गइ पनि सकेछ, यिनीहरू चाहिँ खाएर यहाँ बसिरहेको छ, दबाउँदैछ। ल पानी आइसक्यो। You can see कस्तो प्रेसले पानी आउँछ एकदम। यो चाहिँ हो क्या हाम्रो प्रेस।
पानीको प्रेसर बढ्नुभन्दा अगाडि यसलाई पखाल्नु पर्ने हुन्छ क्या। यसलाई चाहिँ पखाल्ने है। अब यसलाई चाहिँ हातले सफा किनभने योभित्र किरासिरा पस्न सकेको हुन्छ क्या, अड्किरहेको हुन्छ गैँडामा, त्यस्तो हुन्छ नि त। सो अब गैँडामा पानी भरिदिउँ। ओ सिट, गैँडामा चाहिँ पानी बढिसक्यो है। एकैछिन भरिन्छ, एकदम छिटो पाक्छ क्या। अरूको धारामा यहाँ बसेर बस्नुपर्छ न, हाम्रो त एकैछिन हुन्छ। ल पानी भरिसक्यो है। यो चाहिँ डुबाइदिउँ। यो पानी चाहिँ भनेको भरे भाँडा धुनको लागि हो क्या। अब यहाँ छ हाम्रो प्लग। यो ल निभिसक्यो है। हामीले चाहिँ यसलाई यसरी बोकेर, यसरी बोकेर है यसलाई यहाँ राख्नुपर्ने हुन्छ होइन। यसलाई छोप्ने कता गएछ? ए यहाँ रहेछ। छोप्छ यसले? यहाँ छोप्छ। यसलाई चाहिँ छोप्नुपर्छ है, नभए किरासिरा पस्छ। सो बाल्टिङ ल्याउनु पर्छ। बाल्टिङ बाल्टिङ बाल्टिङ, यो चाहिँ हो हाम्रो बाल्टिङ, पानी खाने बाल्टिङ। यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। यसरी चाहिँ बिर्को छ, यस्तो लगाइदिनुपर्छ यसलाई है। अब चाहिँ चिया खाएको कपहरू धुनुपर्ने हुन्छ मैले। अब यहाँ कप छ, यहाँ चाहिँ चिया बनाएको सस्पेन हो कि के भन्छ यसलाई, दिउरे छ, दिउरे धुनुपर्ने हुन्छ। र अहिलेको लागि एकछिन भिडियो स्थगित गरिदिउँ है। र मैले यसलाई धोइसकेँ है। यसलाई धोएर त अब ठाउँमा राख्नु पऱ्यो नि त होइन। बत्ती बालिदिउँ न, बत्ती बलिसक्यो। यसलाई चाहिँ मैले यहाँ राख्नुपर्ने छ कपहरू, यहाँ चाहिँ मिलाउनु पर्ने है। यसलाई चाहिँ यसरी यहाँ यसरी मिलाएर राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ कहाँ हालिदिने, यसलाई झुन्डाउनु पर्ने, सबको दुलो छ है। दुलोमा यसरी अड्काइदिनुपर्छ। यसलाई चाहिँ अहिलेको लागि स्ट्यान्ड यहाँ हो है। यसलाई पनि चम्चीको यसमा हालिदिउँ है। यहाँ यो बिर्कोहरू राखिदिउँ, थालहरू राखिदिउँ। सानो थाल छ है, सानो थाल लास्टमा हाल्नु है यसरी। प्लेटहरू चाहिँ एकदम एकतिर मिलाउनुपर्छ क्या, एकतिर मिलाएन भने मिल्दैन। सो यसरी मिलाउनुपर्छ। थाल मिलिसक्यो है। अब यो थाल चाहिँ यहाँनिर क्या छिरेन, या छिरिसक्यो। ल हामीले चाहिँ छिराइसक्यौँ है थाल पनि। अब यो क्लियर गर्नुपर्ने छ, यहाँको सब सामान क्लियर गर्नुपर्ने छ है। अब क्लियर गरेर सब्जी काट्नुपर्छ, मैले सब्जी काट्नु पर्ने सब्जी चाहिँ आज यहाँ छ चिप्ले भेन्डी, यो चाहिँ चिप्ले भेन्डी भन्छ है। अब यसलाई चाहिँ मैले काट्नु पर्ने हुन्छ। र यो केरासेरा चाहिँ अब राखेर काम छैन होइन। यसलाई चाहिँ अब यसो गरेर खानुपर्ने हुन्छ होइन। मिठो रहेछ। ओए ला, यसलाई चाहिँ रिसाइकल रियुज हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ ला ला आज ला त नखा त खा ला खा छिटो खाँदिनस् ल। यो चाहिँ भागेछ, यसलाई चाहिँ यसको माउहरू आएकै छैन क्या। खोर खोर, यसलाई चाहिँ खोरतिर छिराउनु पर्ने हुन्छ मैले होइन। यसलाई चाहिँ अहिले गाई आउँछ क्या, अहिले गाईले खान्छ। सो त्यो चाहिँ त्यहाँ छिरिसक्यो। सो अब मैले चाहिँ यो क्लियर गरिसकेँ होइन, यो चाहिँ क्लियर गरिसकेँ टेबल, यो चाहिँ हाम्रो ग्यास, यो क्लियर गरिसकेँ। अब चाहिँ मैले बाख्रा ल्याएको छैन होइन, बाख्रा ल्याएकै छैन रहेछ होइन, एउटा मात्रै आएको छ अहिलेसम्म है, यो बाख्रा ल्याएकै छैन। सो म चाहिँ अब बाख्रा लिन जान्छु होइन, बाख्रा र गाई, दुईवटा गाईको एउटा गाई एउटा बाछा भन्छ। सो म गाई बाछा लिएर आउँछु सुरुमा। सो त्यही भयो, म खोलातिर जान्छु। लिन जानुभन्दा पनि आमाले चाहिँ लिएर आउनुहुँदो रहेछ गाई चाहिँ, बाख्रा चाहिँ ल्याउनु पर्ने हुन्छ मैले। सो म बाख्रा लिन जाँदैछु। फाइनल्ली म चाहिँ अब बाख्रा लिन आइसकेको छु होइन, बाख्रा लिन जानुपर्ने हुन्छ मैले होइन। यता चाहिँ हाम्रो खोला, अनि हाम्रो बाख्रा चाहिँ यता कराउँदैछ है ग्यासमा। सो यो चाहिँ हाम्रो बाख्रा है। अँ अँ यो चाहिँ छ। हामीले चाहिँ यहाँबाट डोरी खोल्नु पर्ने हुन्छ। सुल्ला रुक्न है रुख या, यसलाई चाहिँ टेकेर, उही कमिला रहेछ यार। ए र मैले खोलिदिइसकेँ यसलाई। फाइनली मैले चाहिँ घरमा बाख्रा लिएर आइसकेँ। अब घरमा बाख्रा ल्याइसकेपछि अब बाँधिसकेँ, बाँधी पनि सकेँ होइन। अब मैले खाना पकाउनु पर्ने हुन्छ, सब्जी पकाउनु पर्ने हुन्छ है। सो अहिले चाहिँ म भिडियो बनाउनु पाउँदिनँ होला होइन, अब भिडियो बनाउँदै त पकाउनु भएन। सो अब चाहिँ म अब सब्जी काट्छु अनि दुध तातिँदैछ, दुध तातिसकेपछि म खाना बसाइदिन्छु। र आजको भिडियो चाहिँ धन्यवाद।